नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। गत मंगिरमा दुई राप्रपा बीच एकता भएपछि पहिलो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन काठमाडौँमा जारी छ। तर दुई फरक धार र आस्था बोकेका पार्टीबीच एकीकरण भए पनि उनीहरूले राखेको आस्थाका कारण महाधिवेशनमा पार्टीको एजेन्डा, चुनाव चिन्ह लगायतका केही विषयमा विवाद देखिएको छ। पशुपति शमशेर राणा, लोकेन्द्र बहादुर चन्द र प्रकाश चन्द्र लोहनीको समूहले अब यो देशमा राजतन्त्रको अस्तित्व नरहेको बताइरहेका छन् भने अर्कोतर्फ राजसंस्थाको वकालत गरिरहेका कमल थापा समूह भने राजसंस्था सहितको राजनैतिक कार्यदिशा हुनुपर्ने पक्षमा छ। राजसंस्था र गणतन्त्र दुवैलाई स्वीकार गर्ने परस्पर विरोधी विषय महाधिवेशनमा उठेको छ। कसरी सम्भव छ त यो? देश संघीयतामा प्रवेश गरिसकेको अवस्थामा राप्रपाको नीति र कार्यदिशा अब के हुनेछ? आज यही विषयमा छलफल गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ राप्रपाका नेता दिलनाथ गिरी। यहाँलाई स्वागत छ।
धन्यवाद छ श्वेताजी।
यो पहिलो पटक एकता महाधिवेशन यहाँहरूले गरिरहनु भएको छ, के हुँदैछ, कसरी अगाडि बढिरहेको छ महाधिवेशन?
हाम्रो अब अधिवेशनको सबै प्रक्रियाहरू पुरा गरेर हामीले अब बन्द सत्रबाट हिजो चाहिँ नि विधानलाई पनि हामीले पारित गरिसक्यौँ र आज अब कार्यपत्र, राजनीतिक कार्यपत्र कमल थापाबाट प्रस्तुत भएको थियो र आर्थिक कार्यपत्र डाक्टर लोहनीबाट प्रस्तुत भएका कार्यपत्रको विषयमा छलफलको अन्तिम चरणमा पुगेको छ र आज हामी त्यसलाई पनि एउटा पारित गरेर त्यो चरण पनि हामी पुरा गर्छौँ र अनि निर्वाचनको कार्यक्रमलाई अगाडि बढाएर भोलिबाट चाहिँ हाम्रो यो अधिवेशनको चाहिँ कार्यक्रम चाहिँ सम्पन्न गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ।
हजुर। हजुर। आजबाट निर्वाचनको प्रक्रिया सुरु हुनेछ।
सुरु हुन्छ आजबाट।
अब हामी थोरै यो राजनैतिक कार्यपत्र प्रस्तुत गर्नुभएको छ अध्यक्षले, कमल थापाज्यूले।
हजुर
अहिले त्यसमा चाहिँ केही विवादहरू देखिएका छन् होइन? यहाँहरू कति महाधिवेशनमा छलफल चलिरहेको छ भन्नुभयो, आज लगभग पारित हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ।
हजुर।
जस्तो उहाँले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमा चाहिँ राज संस्थालाई पनि स्वीकार्ने अनि गणतन्त्रलाई पनि स्वीकार गर्दै अघि बढ्ने, यो परस्पर विरोधी कुरा, यो अलिकति ढुलमुले कुरा भएन र स्पष्ट धारणा देखिएन नि।
अनि एकदम स्वाभाविक रूपमा यहाँले ज्यादै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र वास्तवमा यो विषयमा अहिले एउटा राष्ट्रव्यापी चर्चाको विषय नै बनेको छ कि राप्रपा नेपाल, तात्कालीन राप्रपा नेपालले उठाएको एजेन्डा थियो कि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासन प्रणाली, योबाट मात्रै मुलुकलाई चाहिँ नै समृद्ध बनाउन सकिन्छ, राष्ट्रिय अखण्डता कायम गर्न सकिन्छ, जनताको बीचको एकता र सद्भावना कायम गरेर हामी अगाडि बढ्न सक्छौँ, यो बाटो सही हो भन्ने चाहिँ राप्रपा।
तर यो बाटो सही भन्ने कुरा त लोकतन्त्र गणतन्त्र स्थापनाको बेला जुन आन्दोलन भयो जसले राज संस्थालाई हटायो, त्यसले त यो असफल भएको देखायो नि।
अब
अझ पनि यो बोक्ने अवस्था छ, आवश्यकता छ।
होइन, अब जुन ढङ्गबाट हामीले त्यति बेला प्रस्तुत गर्यौँ र यो चाहिँ जुन ढङ्गबाट प्रस्तुत भयो राजतन्त्र हटाउनको लागि, त्यो बाटो नै गलत थियो भन्ने हाम्रो मान्यता हो। किनभने
त्यतिखेरको आन्दोलन जुन लोकतन्त्र स्थापनाको आधार बन्यो, जग बन्यो, त्यो गलत थियो।
हजुर त्यो लोकतन्त्रको निमित्त चाहिँ नै नभएर राजाको निरङ्कुशताको विरुद्धमा चाहिँ थियो र त्यस बेलाको 62-63 को आन्दोलन राज संस्थाको विकल्प र धर्म हिन्दू राष्ट्रको विकल्प र स्थानीय स्वायत्त शासनको विरुद्धमा थिएन। त्यो आन्दोलन के थियो त भन्दाखेरि विशुद्ध चाहिँ नै राजाको निरङ्कुशताबाट मुलुकलाई अन्त्य गर्नको लागि गरिएको आन्दोलन थियो।
राजाको निरङ्कुशताबाट मुक्त गरेर त लोकतन्त्र आयो नि त।
लोकतन्त्र लोक
जनताले आफ्नो चाहेका, आफूले गर्न खोजेका कुराहरू कानुनको संवैधानिक परिधिभित्र बसेर अभ्यासहरू गर्न पाए नि, खुल्ला हुन पाए।
खुल्ला हुन पाए त्यो पक्ष त्यो चाहिँ एउटा सकारात्मक रूपमा हामीले लियौँ। तर जुन आन्दोलनको विषयवस्तु नै नभएको विषय एक प्रकारको चाहिँ नै बहुमतलाई अल्पमतले चाहिँ नै दादागिरी गरेर बहुमतको कुरै सुन्न नदिने अवस्थाबाट जुन निर्णय भयो त्यो हाम्रो चाहिँ नै प्रजातान्त्रिक नर्म्सको आधारमा हामीले विभेद राखेका हौँ। जस्तो कि तपाईँको के छ भनेदेखि राजाको विषयलाई चाहिँ नै र हिन्दू राष्ट्रको विषयलाई किनारा लगाउनु पर्थ्यो भने त्यो चाहिँ प्रक्रियाबाट जानुपर्छ।
जनताले चाहेका रहेनछन् यहाँले अवलम्बन गरेको बाटो, तत्कालीन राप्रपा नेपालले अवलम्बन गरेको बाटो त संविधान सभाको चुनाव पहिलो र दोस्रोले देखाएकै हो नि होइन, त्यसको रिजल्टले।
संविधान सभाको पहिलो
अब हामी यता नजाउँ, हामी अब मुद्दामा आउन चाहन्छौँ। जस्तो दुईटा फरक फरक आस्था, एउटा जुन राप्रपा थियो उसले चाहिँ अब धर्मनिरपेक्षता हुनुपर्छ, राज संस्थाको आवश्यकता छैन भनेको थियो, तपाईँहरू राज संस्था पनि चाहिन्छ भन्दै हिँड्नु भएको थियो। यो दुईटा बीच एकता भएपछि महाधिवेशन भएको छ, तर फेरि पनि यो विषय उठेको छ, कसरी मिल्छ त अब यो विषय?
हजुर, अब यो विषय चाहिँ सबैभन्दा चाहिँ गम्भीर कुरो चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ करिब एउटै पृष्ठभूमि भएको, एउटै सिद्धान्त र एउटै लक्ष्य बोकेका चाहिँ दलहरू थियौँ।
हजुर,
2048 सालमा हामी चाहिँ मुलुकमा चाहिँ उपस्थित भयौँ। तर 10 वर्षको कालखण्डमा चाहिँ उहाँहरू चाहिँ एउटा गणतन्त्रको धारमा उहाँहरू जानुभयो, हामीले चाहिँ त्यसको ठिक विपरीत धारमा चाहिँ हामी गयौँ 62-63 पछि है। त्योभन्दा अगाडि हामी एकै ठाउँमा छौँ। र यो धारको उसबाट चाहिँ के देखियो त भन्दाखेरि गणतन्त्र र धर्मनिरपेक्षताले हामीले उठाउँदै आएको जो चाहिँ मुद्दा थियो त्यो जनताको भावना र चाहनाको मुद्दा चाहिँ थियो। त्यो मुद्दाको विषयलाई चाहिँ नि उहाँहरूले पनि यो 12 वर्षको जो अनुभव भयो गणतन्त्र सञ्चालन गरेको जुन ढङ्गबाट अहिलेको परिस्थिति निर्माण भएको छ त्योबाट जनता पनि सन्तुष्ट हुन सकेन, कुनै राजनैतिक दलहरू पनि भएन, नागरिक समाज पनि भएन, बुद्धिजीवी क्षेत्र पनि भएन, पत्रकार क्षेत्र पनि भएन, सबैमा एउटा अन्यलता आयो। यो विषयमा सबै कुराको समीक्षा गर्दाखेरि के देखियो त भन्दाखेरि वास्तवमा राप्रपा नेपालले तात्कालीन रूपमा उठाएको जुन मुद्दा हो त्यो नै सही रहेछ भनेर नै हाम्रो बिचमा एकता भयो नि त।
त्यस्तो हो भने त त्यस्तो परिस्थिति हो भने त अहिले फेरि विवाद किन आयो त? विवादै आउँदैन थियो नि त। अब यो विवाद जसरी आयो, गणतन्त्रलाई उहाँहरूले एक पक्षले गणतन्त्रलाई मान्दै जानुपर्छ, राज संस्था बोक्नु हुँदैन भन्दैछ, तपाईँहरू कमल थापा पक्षले राज संस्था बोक्नुपर्छ भन्दैछ। यो अवस्था आउनु भनेकै तपाईँले ऊ आफ्नो अडानमा छ।
त्यो यो अलिकति त्यसमा चाहिँ अहिले भएको हाम्रो बिचको सन्दर्भसँग अलिक मिलेन जस्तो लाग्यो।
अब तपाईँहरूको अब मलाई अलिकति स्पष्ट कुरा गरिदिनुहोस्, अब चाहिँ तपाईँहरूको एजेन्डा के हुन्छ, राजनैतिक एजेन्डा के हुन्छ, कसरी बढ्नुहुन्छ अगाडि?
हाम्रो अहिलेको एजेन्डा जो हामीले हिजो स्थापित थियो तात्कालीन राप्रपा नेपालको, त्यो एजेन्डा आज हाम्रो पारित हुँदैछ।
भनेको राज संस्था र गणतन्त्र दुइटैलाई स्वीकार गर्दै अगाडि बढ्ने।
दुइटैलाई, गणतन्त्रलाई होइन। हाम्रो अहिलेको मान्यता के हो भनेदेखि चाहिँ जुन ढङ्गबाट अहिलेको हाम्रो कार्यपत्रमा के व्यवस्था गरिएको छ भने राजा सहितको लोकतन्त्र र हिन्दू राष्ट्रको मान्यता र स्थानीय स्वायत्त शासन प्रणालीबाट नै मुलुकलाई चाहिँ निकास दिन सकिन्छ भन्ने विषयमा चाहिँ कार्य सम्पादन समितिले निर्णय गरिसकेको अवस्था छ। अब त्यो निर्णयार्थहरू जो छलफल भइरहेको छ अहिले जुन चाहिँ बन्द सत्रमा, त्यसले निर्णय गरिसकेपछि हाम्रो त्यो चाहिँ मार्गदर्शन हुन्छ र त्यही मार्गदर्शनबाट हामी मुलुकलाई चाहिँ अगाडि लिएर जाने प्रतिबद्धता हाम्रो।
त्यसो भए नयाँ संविधान अनुसार र सङ्घीय गणतन्त्र अनुसारको व्यवस्था स्वीकार गर्ने कि नगर्ने, अब यहाँको राजनैतिक एजेन्डा के हुन्छ?
होइन, हामीले त यो गणतन्त्रको विषयमा चाहिँ संविधान निर्माण गर्दाखेरिको बखतमा पनि हामीले यसको विपक्षमा मतदान गरेको दल हो राप्रपा नेपाल तात्कालीन। त्यसो हुँदाखेरि हामीले के कुरा स्वीकार गर्यौँ भनेदेखि चाहिँ विधि र प्रक्रियाबाट यदि संविधान निर्माण हुन्छ भने त्यसको बाधक हामी बन्दैनौँ है भनेर पनि हामीले भन्यौँ।
एक हिसाबले त त्यो स्वीकार गरेकै हो नि।
हामीले आलोचनात्मक रूपमा स्वीकार गर्यौँ। अब यो चाहिँ के भनेदेखि यो गणतन्त्र भनेको, धर्मनिरपेक्षता भनेको चाहिँ र सङ्घीयता भनेको मुलुकको यथार्थता बनिसकेको छ, किन संविधानको एउटा अङ्ग भइसकेको छ। तर हाम्रो संविधान के हो त भन्दाखेरि अपरिवर्तनशील होइन, यो परिवर्तनशील छ। यसका चाहिँ
यहाँले भन्नु खोज्नु भएको अहिले जुन देशमा गणतन्त्र लोकतन्त्र स्थापना छ, जुन सङ्घीयतामा देश प्रवेश गरिसकेको छ, त्यसबाट फेरि फर्केर आएर देश राजतन्त्रमा जानेछ।
होइन। तपाईँको एउटा कुरो के छ भने श्वेताजी, अब यदि मान्छे बिरामी भयो भनेदेखि चाहिँ कुनै रोग लाग्यो, त्यो एकदम चाहिँ अत्यन्तै जटिल प्रकारको भयो भने त्यसलाई उपचार गर्नु त पर्छ होला नि त। उपचार गरेर निको हुन्छ भने मान्छेले त त्यो रोगलाई निदान गर्न त खोज्छ।
तर औषधि राजतन्त्र मात्र त होइन नि, लोकतन्त्र कार्यान्वयन भइरहेको अवस्था छ, अब चुनावका लागि तयारी भइरहेको, अब तिनै तहको चुनावको तयारी भएको स्थिति छ, सङ्घीयतामा पनि कार्यान्वयनको स्थिति चरणमा जाने लगभग तयारी भइरहेको स्थिति छ।
यसको यसको अब यो सब
यो अवस्थामा रोग लाग्यो भनेर यो उपचार त होइन नि, भएकैलाई कार्यान्वयन गर्नुपर्ने उपचार हो।
यो यही विषयले गर्दाखेरि अहिले निकास हुन सकेको छैन र मुलुक आक्रान्त छ र मुलुक सङ्कटको एउटा चाहिँ दलदलमा फसिराखेको छ। यदि
एउटा शासन प्रणालीलाई हटाइसकेपछि फेरि पनि फर्किन्छ भन्ने यहाँलाई आशा छ।
अब तपाईँको फर्किन्छ, यदि राजनीति गर्ने चाहिँ पात्रहरू उपयुक्त भएन, इमान्दार भएन, जनताप्रति प्रजातन्त्रप्रति चाहिँ समर्पित भएन र आफ्नो स्वार्थलाई केन्द्रित राखेर जाने भयो भने त्यसमा चाहिँ विश्वका मुलुकहरूमा उदाहरण छन् नि त।
तर यो सबै कुरा तपाईँले भनिरहँदा यहाँनिर मैले चाहिँ के अनुभव गरेँ भने राप्रपाले चाहिँ अहिले पछिल्लो रणनीति चाहिँ कस्तो बनायो भने, जस्तो अहिले दलको हैसियतको हिसाबले पनि सिट संख्या कम छ संविधान सभामा, होइन?
हजुर
र अहिले संविधान सभा पहिलो र दोस्रोमा पनि जुन चुनावी परिणामले उसको जुन स्थान निर्धारण गरेको छ चौथो दलको रूपमा राप्रपा नेपाल तत्कालीन, तर यो सबै कुराहरूले गर्दाखेरि राप्रपा नेपाल चाहिँ जस्तो परिस्थिति आयो त्यसलाई क्यास गर्ने स्थितिमा यो ढुलमुले रणनीतिमा अघि बढेको जस्तो देखियो।
हजुर, होइन, त्यो मान्छेले कसैले एउटा कोणबाट त्यो विषयलाई विश्लेषण गरेका होला, तर राप्रपाले चाहिँ तात्कालीन राप्रपाले जुन एउटा नीति बनाएको थियो त्यो नीतिलाई चाहिँ पूर्ण रूपमा इमान्दारिताका साथ त्यो यो मुलुकको आवश्यकता हो र त्यसको विकल्पमा यदि गयौँ भने मुलुक नरहन सक्छ है भनेर हामीले सचेत गराएका थियौँ। आज त्यही स्थितिमा मुलुक गइरहेछ, किनभने दलहरूको बिचमा तीनटा दल मिलेर यो संविधान निर्माण भयो। पहिलो संविधान सभा असफल बनियो, त्यसले कुनै निकासा दिन सकेन।
अरूले अन्य दललाई आरोप लगाइरहनु भएको छ। राप्रपा नेपाल पनि पहिला तत्कालीन राप्रपा नेपाल चौथो दल थियो दोस्रो संविधान सभापछि, र अहिले पनि 37 सिट छ यहाँहरूको, चौथो नै छ।
हजुर, चौथै छ। हजुर,
त्यो सबै हेर्दाखेरि त यहाँहरू पनि जिम्मेवारी बन्थ्यो नि, जुन आलोचनात्मक रूपमा पनि यहाँले जुन व्यवस्था स्वीकार गर्नुभयो त्यसलाई कार्यान्वयन गर्ने यहाँहरूको भन्दैन थियो।
हो,
र
निश्चित रूपमा हामी जस्तो इमान्दारीपूर्वक सबै लागिदिएको भए मुलुकले चाहिँ निकासा पाइसक्ने थियो, यो अन्यलता हुँदैन थियो। किन भन्दाखेरि तपाईँलाई थाहा छ कि मैले अघि नै निवेदन गरेँ, आलोचनात्मक रूपमा हामीले समर्थन गरेको हो यो संविधानलाई। यसका मूलभूत कुरामा हाम्रो चाहिँ फरक मत छ, फरक मत हुँदा हुँदै पनि यो संविधान कार्यान्वयन गर्नुपर्ने विषयमा हामी इमान्दारीपूर्वक हामी लाग्यौँ र हामीले भन्यौँ कि यो अहिलेको जो जटिल परिस्थिति छ आउने 2074 साल माघ 7 गतेभित्रमा तिनटै तहको निर्वाचनलाई हामीले सम्पन्न गर्न सकेनौँ भने यो संविधान धरापमा पर्छ।
हामी निर्वाचनको कुरामा पछि जान्छौँ, म अहिले महाधिवेशनकै कुरा जोड्न चाहन्छु। जस्तो चुनाव चिन्ह के राख्ने भनेमा पनि विवाद छ, गाई कि हलो कि कसरी अब समान के हुन्छ,
यो समस्या त्यति जटिल समस्या होइन।
तर विवाद त भयो यसले।
होइन, यो विवाद थिएन, विवाद बनाइयो। यो हाम्रो चाहिँ हिजो पार्टी एकता हुँदाखेरि हाम्रो चाहिँ के हामीहरूले चाहिँ एउटा सहमति गरेका थियौँ भने कि राप्रपा नाम तात्कालीन राप्रपाको राख्ने र झन्डा र चाहिँ चिन्ह चाहिँ राप्रपा नेपालको राख्ने भन्ने एक प्रकारको हाम्रो सहमति बनिसकेको हो त्यो।
कसले बनायो यसलाई विवाद?
र त्यो सहमतिलाई चाहिँ कार्य सम्पादनको बैठकमा छलफल गर्दा सबै कुरो हाम्रो चाहिँ कार्य सम्पादनको समितिबाट चाहिँ टुङ्गो लाग्यो, तर चिन्हको विषयमा चाहिँ अहिले विधानमै उल्लेख नगरौँ र जुन बेलामा चुनाव हुन्छ त्यो बेलामा चाहिँ उच्च स्तरको चाहिँ एउटा बैठक राखेर त्यसको एउटा सहमति खोजौँला भन्ने विषयमा हाम्रो सहमति भइसकेको हुँदा त्यस आधारमा चाहिँ नै हामी अगाडि बढ्यौँ र त्यही विषयको दस्तावेज तयार भयो। त्यही दस्तावेज अब निर्णयार्थ हाम्रो प्रस्तुत हुँदैछ, जसमा छलफल भइरहेछ। भनेपछि यो त विवाद त के भनेदेखि चाहिँ मैले यो बाहिर चाहिँ जुन प्रोपोगन्डाको लागि मैले सुने यहाँ विवाद छ, कार्यकर्ता पङ्क्तिमा यो विवादै छैन। हाम्रो महाधिवेशन चलिरहेछ, त्यहाँ विवादै छैन। अधिकांश मान्छेहरूमा चाहिँ अधिकांश जनताको अधिकांश कार्यकर्ताहरू चाहिँ गाई चिन्ह हुनुपर्छ भन्ने विषयमा चाहिँ
भन्नाले यहाँले महाधिवेशनमा चाहिँ यसमा विवाद छैन भन्नु खोज्नुभयो।
छैन। यसमा कुनै ठिक छ, छलफल हुन्छ नि, डेमोक्रेसीमा छलफल त हुन्छ, मतमतान्तर त हुन्छ, तर जो एउटा चाहिँ विवाद भएको विषयलाई निर्णयार्थ प्रस्तुत हुन्छ, बहुमतले निर्णय गरेको कुरालाई तर सर्वस्वीकार्य हुन्छ।
तर ठिक छ, म अर्को जस्तो
यो प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। त्यो विषयमा त पछाडि हट्न त मिल्दैन नि त। कि प्रजातन्त्रलाई विश्वासै गर्नु भएन? प्रजातन्त्रलाई विश्वास गर्ने हो भने त बहुमतको निर्णयलाई स्वीकार गर्नुपर्छ।
ठिक छ, अब जस्तो नेतृत्व चयनको कुरा छ, आजदेखि चुनावी प्रक्रिया पनि सुरु भइसकेको छ।
हजुर,
यो जस्तो यो सानसानो कुरामा विवाद भयो भने जस्तो राज संस्थालाई राख्ने बोक्ने नबोक्ने कुरामा पनि विवाद छ, चुनाव चिन्हमा पनि मतभिन्नता देखियो, यहाँकै भाषामा भन्यो भने मतभिन्नता देखियो भन्नुभयो। यो अवस्थामा चाहिँ अब जो फरक धार र फरक आस्थाका पार्टीहरूबीच एकीकरण भएर पहिलो महाधिवेशन हुँदैछ, यसमा चाहिँ सर्वसम्मत जुन पेश भएका नीतिहरू छन् र नेतृत्व चयन होला भन्ने सम्भावना चाहिँ कतिको छ, कति देख्नुहुन्छ? सर्वसम्मत हुन्छ, नीति पास पारित पनि हुन्छ र नेतृत्व चयनको कुरा,
अब यो विषय चाहिँ बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो श्वेताजी। अब तपाईँकै नजरमा मिडियामै यो सार्वजनिक भइसकेको कुरा हो कि चारजना नेता बसेर अबको नेतृत्व भनेको चाहिँ कमल थापै हो र उहाँलाई नै हामीले चाहिँ स्वीकार गर्यौँ भनेर उहाँहरूले सहमति गरेर सिग्नेचर गरेर त्यो विज्ञप्ति चाहिँ सार्वजनिक पनि भइसकेको अवस्था हो है।
त्यसो भए अध्यक्षको लागि चुनाव हुँदैन।
अब उहाँहरूमा त्यो उच्च स्तरको नैतिकताको मूल्य मान्यताले काम गरौँ भने
यहाँले अघि एकैछिन मैले यहाँको कुरा फेरि लोकतन्त्र र प्रजातन्त्रको अभ्यासमा त नेतृत्व पनि छान्न पाउने पर्ने अधिकार, यसरी सहमति गरेर जाँदा त लोकतान्त्रिक भएर पार्टीभित्रै लोकतन्त्र देखिएन नि त, प्रजातन्त्र देखिएन नि त।
लोकतन्त्र हो, ठिक छ, लोकतन्त्रभित्र के हुन्छ भनेदेखि जसको नीति उसको नेतृत्व भन्ने हुन्छ, हैन? अहिले चाहिँ कार्यपत्र जुन प्रस्तुत भयो र त्यो कार्यपत्रले अख्तियार गरेका हाम्रा एजेन्डाहरू जो मार्गदर्शनको रूपमा छ, त्यो एजेन्डा चाहिँ कसको हो त भन्दाखेरि चाहिँ हाम्रो अध्यक्ष कमल थापाको।
त्यसो कमल थापा बाहेक राप्रपालाई अघि बढाउन सक्ने नेतृत्व क्षमता कुनै पनि नेतामा छैन।
त्यो भन्दा पनि उहाँहरूले स्वीकार के गर्नुभयो त भन्दाखेरि हामीभन्दा बेटर पर्फर्मेन्स यो मुलुकलाई ड्राइभ गर्न सक्ने र यो मुलुकलाई चाहिँ यो चौथो शक्तिबाट पहिलो शक्तिमा लान सक्ने योग्यता, क्षमता, त्यो विवेक चाहिँ कमल थापामा छ है भनेर त उहाँहरूले स्वीकार गरेर हिजो एकीकरण हुँदाखेरिको पनि कार्यकारी अध्यक्ष बनाएकै हो नि।
त्यो त एकीकरणको एउटा सहमति हो नि, होइन र?
हजुर,
सहमति भयो नि त्यो एकीकरण पार्टी एकता गर्दाखेरि एउटा सहमति हो।
त्यो
तर जब महाधिवेशनमा गइसकेपछि एउटा ठुलो मतलब पर्याप्त रूपमा लोकतान्त्रिक अभ्यास गर्ने हो भने त नेतृत्व चयन गर्न दिनुपर्छ नि, होइन?
होइन, सही कुरो हो। हिजो सहमति भयो, उहाँहरूले उहाँको चाहिँ जुन कमल थापासँग भएको चाहिँ उहाँको चाहिँ विशिष्ट योगदान, क्षमता, योग्यताको विषयमा चाहिँ आत्मसात गरेर नेतृत्व कमल थापाकै हुनुपर्छ भन्ने सहमति भयो। अब अहिले महाधिवेशनको सङ्घारमा आएर 2 दिन अगाडि मात्रै चारैजना बसेर चाहिँ एउटा सहमति के पुग्नु भने यो अबको 4 वर्ष ड्राइभ गर्ने यो नेतृत्वलाई चाहिँ तार्किक निष्कर्षमा, हाम्रो लक्ष्यलाई निष्कर्षमा पुर्याउने काम चाहिँ कमल थापाकै नेतृत्वमा हामी पुरा गरौँ भनेर सहमति पनि गरिसकेको अवस्था उहाँहरू नै बसेर गरेको।
तर फेरि पनि प्रकाश चन्द्र लोहनी अध्यक्षमा उठ्ने कुरा आइरहेका छन् त बाहिर।
त्यो त अहिलेको चाहिँ बुद्धिजीवीहरू, पत्रकारहरू, विश्वमा बसेका, नेपालभित्र र बाहिर बसेका सारा जनताले चाहिँ अध्ययन गरिरहेछन्, आश्चर्यचकित पारेका छन्। के हुन लाग्यो राजनीतिमा यस्तो किसिमको चाहिँ अदूरदर्शी, अपरिपक्व निर्णय पनि हुन्छ त्यस्तो त्यो व्यक्तित्वबाट, त्यस्तो तहबाट भन्ने यो प्रश्न चाहिँ सार्वजनिक रूपमा एउटा चिन्ताको विषय बनिराखेको छ। मलाई जहाँसम्म लाग्छ त्यसो गर्नुहुन्न होला त्यो तहको व्यक्तित्वले। आफैले सहमति जनाएर, आफैले सही गरेर, आफैले नै त्यसको चाहिँ विमति राखेर फेरि जनताको बिचमा, कार्यकर्ताको बिचमा आउँदाखेरि त्यो भ्रम।
त्यसो भए यहाँले भनेको आधारमा सर्वसम्मत नेतृत्व चयन हुन सक्ने सम्भावना न्यून छ।
प्रजातन्त्रमा के हुन्छ भने एउटा प्रयास के गर्ने हो भने एउटै विचार, एउटै सिद्धान्त, एउटै उद्देश्य राखेर हिँडेका दलहरूको बिचमा एउटा सहमति गरौँ भन्ने एउटा पाटो हो। यदि सहमति हुन सकेन भने प्रजातन्त्रमा प्रतिस्पर्धा हुनु भनेको चाहिँ नै त्यो गलत कुरो होइन। स्वच्छ एउटा प्रजा प्रतिस्पर्धा गर्नुपर्छ, त्यसले पनि परिपक्वताको गरेर अगाडि जाने चाहिँ एउटा वातावरण निर्माण गर्छ। यस विषयमा पनि हाम्रा नेताहरू तयार भयो भने हामीसँग आएका जो 75 जिल्लाबाट आएका जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूमा यति ठुलो विवेक छ, यति ठुलो चाहिँ उहाँहरूको चाहिँ सोचाइ चाहिँ यति उदार छ है।
तर एउटा आरोप यहाँलाई के लाग्ने गरेको छ भने जस्तो तत्कालीन राप्रपा नेपालका अध्यक्ष कमल थापा अहिले पनि अध्यक्ष हुनुहुन्छ, एकतापछि पनि उहाँ चाहिँ सधैँ पोजिसनमा बसिरहन खोज्ने, होइन?
हजुर,
आफू जतिको नेता उत्पादन गर्न, नेतृत्व द्वाई भूमिका भएका नेता उत्पादन गर्न चाहिँ उहाँ असफल हुनुभयो भनिन्छ नि।
होइन, त्यो त जसले बुझेको छैन हाम्रो पार्टीलाई, बाहिरबाट मात्र जसले हेरेको छ त्यो ढङ्गबाट होला।
तपाईँले पनि भर्खर भन्नुभयो उहाँ जतिको मान्छे छैन, उहाँले नीति बुझेर त्यो अनुसार अगाडि बढाउनुहुन्छ भने त्यसो भए त यहाँहरूको नजरमा पनि त त्यस्तो नेतृत्वदायी क्षमता भएको मान्छे रहेनछ नि।
तर होइन, त्यो त तपाईँको एउटै स्कुलमा पढेको विद्यार्थी पनि कोही चाहिँ बोर्डमा आउँछ नि त, एउटै मास्टरले पढाउँछ, एउटै प्रविधिबाट सिकेको हुन्छ, तर सबै बोर्डमा बोर्ड फर्स्ट त हुँदैन नि त। त्यस क्रममा बोर्ड फर्स्ट कमल थापा हुनुभयो होला है।
अवसरै नदिकन तपाईँले बोर्ड फर्स्ट हुँदैन भने कसरी दिनुहुन्छ?
अरू कसरी अवसर भएन प्रजातन्त्रमा चाहिँ?
परीक्षा नै दिन नदिने अनि बोर्ड फर्स्ट हुन सक्दैन भनिदिने।
होइन, हाम्रो कार्यकर्ताहरूको विवेक, हाम्रो कार्यकर्ताहरूको चिन्तन, हाम्रो कार्यकर्ताहरूको अध्ययन र भावना के छ भने कि यो अहिलेको लक्ष्यलाई अगाडि लिएर हिँड्ने अथवा मुलुकलाई एउटा समृद्ध राष्ट्र बनाउने त्यो नेतृत्व चाहिँ कसको होला भन्ने विषयमा चाहिँ हाम्रो सर्वसम्मत छ, त्यो कमल थापा।
अब म यहाँसँगको छलफलको क्रममा चाहिँ के निष्कर्षमा पुगेँ भने दुई पार्टीबीच पार्टी एकता भए पनि मतभिन्नताहरू अझै कायम छन्, जुन चाहिँ महाधिवेशनमा पनि देखियो। अब यो अवस्थामा चाहिँ आगामी कार्य दिशा के हुन्छ, पार्टी कसरी अगाडि बढ्छ, अहिलेको जुन संविधानले व्यवस्था गरेको संघीय गणतन्त्रलाई स्वीकार गर्दै कुन दिशामा अगाडि बढ्छ, स्पष्ट रूपमा कार्यदिशा महत्त्वपूर्ण बुँदाहरू भनिदिनुहोस् त।
यो अहिलेको जुन एउटा विवाद भनेर भन्नुभएको छ, पार्टीभित्र त्यो विवादै छैन। यो बाहिर जुन प्रचार भएको छ त्यो चाहिँ एउटा हामी धरातलीय आधारको विषयमा चाहिँ पूर्ण ज्ञान नभएको जस्तो मलाई लागेको छ।
प्रतिस्पर्धा हुन्छ डेमोक्रेसीमा, प्रतिस्पर्धा हुन्छ, कुनै विषयमा विवाद हुन्छ नि, त्यसैलाई चाहिँ ठुलो पहाड देख्नु भएन एक कुरो।
ठिक छ, त्यतातिर हामीसँग समय कम छ।
र दोस्रो कुरो
अबको कार्यदिशा के हुन्छ मलाई स्पष्ट भनिदिनुहोस् न।
म तपाईँको एउटा सङ्घीयताको विषयमा जो कुरो उठाउनु भएको छ त्यो सङ्घीयताको विषयमा मैले अघि नै भने कि यो संविधानको एउटा चाहिँ यथार्थ बनिसकेको छ र यो यथार्थलाई चाहिँ नै अब हामीले चाहेर पनि अहिले त्यसलाई चाहिँ तुरुन्तै परिवर्तन गर्न सक्ने अवस्था छैन। तर हामी एउटा कुरामा चाहिँ के सजग छौँ भने कि जुन सङ्घीयताको प्रश्नले आज मुलुक चाहिँ एउटा विभाजित रूपमा विखण्डन हुने स्थितिमा पुगेको छ, त्यो ढङ्गबाट नभएर एउटा विकासको, एउटा समृद्धिको, सबै जनतालाई समान अधिकार चाहिँ पुर्याउने हिसाबले अहिले जुन ढङ्गबाट चाहिँ प्रस्तुत गरेको 7 प्रदेश, त्यो प्रदेशभन्दा चाहिँ 5 विकास क्षेत्र जो पहाड, हिमाल, तराई, मधेस सबैलाई जोडेको थियो, वैज्ञानिक थियो, सबै मिलेर बसेका थिए र सबै खुसी थिए भने त्यसलाई चाहिँ बेखुसी बनाउने, त्यसलाई चाहिँ द्वन्द्वमा ल्याउने काम गलत हो। राष्ट्रहितको विरुद्धमा,
अब तपाईँहरू त्यसको लागि वकालत गर्नुहुन्छ।
राष्ट्रको हित त्यसैमा छ र राष्ट्रहित हुने कुरामा राप्रपा चाहिँ पूर्ण रूपमा प्रतिबद्ध छ।
अब हामीसँग एकदम थोरै समय छ, मलाई छोटोमा भनिदिनुहोस्। अब हामी चुनावको कुरा महाधिवेशनभन्दा फरक कुरा गर्न चाहन्छौँ। चुनाव हुने कुरा तयारी थालिसकेको निर्वाचन आयोगले भनिसकेको छ, प्रधानमन्त्रीले पनि निर्देशन दिइसक्नु भएको छ। राप्रपालाई के लाग्छ, चुनाव हुने वातावरण बनेको छ?
अब यो विषय चाहिँ के भने राप्रपा त धेरै अगाडिदेखि स्थानीय निकायको तहको चुनाव हुनुपर्छ, चाहे निकायको चाहे तह, त्यति बेला तहको कुरो आएको थिएन, निकायकै कुरो थियो होइन।
अझ पनि विवाद छँदैछ निकाय र तहमा।
अहिले पनि तह र निकायको विषयमा विवाद छ, सीमाङ्कनको विषयमा विवाद छ। त्यसैले मैले अघि भने यो सम्पूर्ण सबै कुराको के को हो त यो जड भन्दाखेरि सङ्घीयताको सीमाङ्कनको कारणले गर्दा यो अवरोध भएको छ। त 5 विकास क्षेत्रको विषयको कन्सेप्टलाई अगाडि लिएर जाने हो भनेदेखि त त्यहाँ त विवाद थिएन नि त, चुनाव त सहज रूपमा हुन्थ्यो। अब यो ढङ्गबाट नगएर समस्यालाई चाहिँ नि झन्झटिल बनाउने अनि प्रजातन्त्रका चाहिँ आदर्शको कुराहरू गर्ने अनि जनतालाई व्यवस्था गर्ने।
ठिक छ, एउटा फरक धार भएको पार्टीको धारणाको हिसाबले भनिदिनुहोस्, आफ्नो धारणा राखेर चाहिँ। सो अहिले मोर्चा र सत्ता पक्षको आफ्नो अडान छ, विपक्षी दलको आफ्नो अडान छ, तीनटा यो प्रमुख पक्षहरूको भूमिका कस्तो हुनुपर्छ?
हजुर, हामीले त के भनेका थियौँ भनेदेखि अहिलेको उहाँहरूका गतिविधिहरूलाई हामीले जुन ढङ्गबाट विश्लेषण गरेका छौँ त्यस ढङ्गबाट चुनाव हुने अवस्था देखिँदैन। नम्बर 1, उहाँहरू सबै चुनाव हुनुपर्छ भन्नुहुन्छ, मधेसवादी पनि चुनाव हुनुहुन्छ भन्नुहुन्छ, काङ्ग्रेस पनि त्यही भन्नुहुन्छ, माओवादी पनि भन्नुहुन्छ, एमाले पनि भन्नुहुन्छ होइन। तर चुनावको वातावरण चाहिँ कसैले निर्माण गरेका छन्? चुनाव झन् झन् जटिलता बनाउने, चुनाव नहुने वातावरण निर्माण गर्ने काम चाहिँ भइराखेको छ। र हामीले के भन्यौँ त्यति बेला भने उच्च स्तरीय जुन व्यक्तिहरूको चाहिँ बैठक थियो उच्च स्तरको होइन, त्यो बैठकमा चाहिँ हामीले हाम्रो अध्यक्षले एउटा प्रस्ताव राख्नुभयो, 3 सूत्रीय एउटा कार्यक्रम राख्नुभयो कि त्यो कार्यक्रम के थियो भनेदेखि चाहिँ उच्च स्तरको एउटा संयन्त्र बनाऊँ र त्यो संयन्त्रलाई 1 महिनाको अवधि दिउँ, त्यो 1 महिनाको अवधिभित्र संविधानभित्र र बाहिर बसेका असन्तुष्टिहरूलाई पनि सम्बोधन गरौँ र दोस्रो कुरो संविधानको अवरोधलाई अन्त्य गरौँ र
अब अहिले पनि त्यस्तै किसिमको संयन्त्रले काम गर्नुपर्छ यहाँलाई लाग्छ?
तेस्रो कुरो चाहिँ स्थानीय तहको चुनाव, तह या निकाय जे हुन्छ त्यसको तुरुन्तै घोषणा गरौँ भनेर हामीले चाहिँ राख्यौँ। अब त्यो विषयमा उहाँहरूले चाहिँ नि कुनै प्रकारबाट हेर्दा राम्रो हो, अत्यन्तै सुन्दर भन्नुभयो, तर रेस्पोन्स कसैले गर्नु भएन।
हस्, यहाँको समयको लागि धन्यवाद।
Thank you.
हस्, उहाँ हुनुहुन्थ्यो राप्रपाका नेता दिलनाथ गिरी। उहाँसँग हामीले राप्रपाको पहिलो एकता महाधिवेशन र अबको कार्यदिशा के हुनेछ यही विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।